शकुन श्रेष्ठ जी, आप भक्तपुर जिला नगर सदस्य नेपाल से हैं। आप आज हमारी योग कक्षा लेंगे और आज के हमारे मुख्य वक्ता डॉक्टर राजेंद्र मठपाल जी, परियोजना निर्देशक हीपर पालन फार्म पशुलोक ऋषिकेश से हैं। हम आज आदरणीय शकुन जी को सादर आमंत्रित करते हैं कि वो आए और अपनी कक्षा प्रारंभ करें। आदरणीय शकुन जी, जी ओम।
आप सभी को धन्यवाद देना चाहती हूँ। आप लोग मेरा क्लास देख रहे हैं, ठीक है। सबसे पहले हम गुरु वंदना करना चाहिए। आफूलाई जन्म दिने बाबा आमा र शिक्षा दिने गुरुहरूको स्मरण गर्दै सबैले एकैसाथमा भनौँ, ओम श्री गुरुभ्यो नमः। परम परमेश्वरप्रति नमन, वन्दन, प्रणाम। जन्म दिने माता पिताप्रति सादर प्रणाम। परम पूज्य स्वामी महाराज र आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन, वन्दन, प्रणाम। यस भर्चुअल मंच से आयोजित यो क्लास में आप सबको उपस्थित के लिए आप सबको स्वागत करना चाहती हूँ। मैं इस क्लास नेपाल से संचालन कर रही हूँ। अब आप सबके इजाजत में यो क्लास शुरू करती हूँ। मुझे इतना अच्छा हिंदी नहीं आते, अगर कुछ शब्द गलत हो गया तो मुझे क्षमा कीजिए।
जी।
ठीक है, सबको ओम। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। अब हामीले आजको बिहानी सत्रलाई अगाडि बढाउनेछौँ। सबैभन्दा पहिले हामी ओमको उच्चारण गर्नेछौँ। सुरु गरौँ। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव वन्दना मृत्युर्मुच्य महामृतः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनाधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभः यद्भद्रं तन्नः शुभः। हामीले वाचन गरेका यी पाँचवटा मन्त्रहरूले हामीमा सकारात्मक ऊर्जा भरिदिइसकेको छ र जहाँसम्म यसको तरङ्ग पुगेको छ त्यहाँसम्म शुद्ध बनाइसकेको छ भन्दै एकछिन बन्द रहेका यी दुवै नयनहरूलाई हामी बन्द रहन दिउँ र महसुस गरौँ।
अब बिस्तारै दुवै नयनहरू खोल्नेछौँ। अब हामी सबैजना उठ्नेछौँ। सबैभन्दा पहिला हामी ताडासन गर्नेछौँ। शरीरलाई तनक्क तन्काई श्वास छोड्के पुनः श्वास लिँदै श्वास छोड्दै पुनः श्वास लिँदै श्वास छोड्दै। अब अलिकति घोडालाई फट्याउने, दायाँतिर एकछिन एकछिन टक्क अडिने कोसिस गर्नुहोला। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै एकछिन टक्क अडिने कोसिस गर्नुहोला। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै श्वास छोड्दै दायाँतिर श्वास लिँदै एकछिन टक्क अडिने कोसिस गर्नुहोला। बिचमा पुनः विपरीत, श्वास लिँदै बिचमा पुनः विपरीत, बिचमा पुनः विपरीत, बिचमा। अब हामी नम्बर 1 योगिङ जगिङ। श्वास लिँदै श्वास छोड्दै, लम्बे लम्बे श्वास लेना है और छोड्ना है, बिस्तारै बिस्तारै। नम्बर 2, पछाडि गोडाले हिप छुने कोसिस गर्नुहोला। विश्राम। नम्बर 3, 1 2, गोडाले छाती छुने कोसिस गर्नुहोला। श्वास लिँदै श्वास छोड्दै। नम्बर 4, 1 2 3 4 5, पुरा बस्न सक्नुहुन्छ। विश्राम। नम्बर 5, श्वास लिँदै श्वास छोड्दै दायाँ बायाँ, हात सिधा, पुरा बस्न सक्नुहुन्छ यसरी। नम्बर 6, बिचमा पुनः विपरीत, बिचमा बिचमा पुनः विपरीत, विश्राम। अब हामी नम्बर 7 मा छौँ। श्वास लिँदै श्वास छोड्दै।
विश्राम। नम्बर 8, दायाँतिर जानु होला जति सक्नुहुन्छ। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, बिचमा। विश्राम। नम्बर 9, ढाड कमर दुख्नेहरू तलसम्म नजानु होला, आफ्नो शरीरको डाक्टर स्वयं आफै हुनुहुन्छ। छिटो छिटो पनि गर्न सक्नुहुन्छ। विश्राम। नम्बर 10, श्वास लिँदै श्वास छोड्दै। विश्राम। नम्बर 11, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब हामी नम्बर 12 मा छौँ। मजाले कम्मरलाई घुमाइदिनेछौँ। 3 4 5 6 8 9 10 13 14 15 17 18 19 20। यसलाई पनि अब हामी विश्राम गर्नेछौँ। कम्मरलाई गोलो गोलो घुमाइदिनु होला। हाम्रो श्वास बढिरहेको छ, त्यसले मजाले कम्मरलाई गोलो गोलो घुमाइदिनुहोस्। दायाँ बायाँ मजाले घुमाइदिनु होला। जसको ढाड कम्मर दुख्छ उहाँहरूको लागि एकदमै सजिलो हुनेछ, सहज हुनेछ। हामीले राष्ट्रिय गीत गाउन बिर्सेछौँ। हामी अघि मिस्टेक भएछ, हामीले राष्ट्रिय गीत गाएको छैन। राष्ट्रपति समर्पित भएर हामीले राष्ट्रगीत लगाउनुपर्छ। त्यसैले एकछिन हामी राष्ट्रगीतमा उभिनेछौँ सबैजना राष्ट्रप्रति। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत। भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमा की जय, भारत माता की जय भन्दै अब हामीले सूर्य नमस्कार गर्नेछौँ। सूर्य नमस्कार सम्पूर्ण व्यायाम मानिएको 5 किलोमिटर हिँडे बराबरको एक्सर्साइज मानिएको सूर्य नमस्कार हामी मात्र 12 राउन्ड गर्नेछौँ। आफ्नो शरीरको ख्याल राखेर गर्नुहोला, श्वास प्रश्वासलाई ख्याल राखेर मात्रै गर्नुहोला। सबैभन्दा पहिले हामी सूर्य भगवानलाई आराधना गर्नेछौँ। जसरी सूर्य भगवानले निस्वार्थ भावले पृथ्वीमा उज्यालो दिनुभएको छ, त्यसै गरी हामी पनि यस योग यात्रामा आफ्नो घर, परिवार, टोल, छिमेक, देश र राष्ट्रको लागि नै स्वस्थ बनाउने अभियानमा लागेका छौँ। त्यसैले म सूर्य भगवानसँग प्रार्थना गर्छु, हजुरहरू पनि गर्नुहोला। ओम श्री सूर्याय नमः। ओम श्री सूर्याय नमः। ओम श्री सूर्याय नमः। श्री सूर्य भगवान की जय। अब हामी सूर्य नमस्कार गर्नेछौँ। सबैजना म्याटको अग्रभागमा आउनुहोला। श्वास प्रश्वासलाई मिलाएर गर्नुहोला। सबैभन्दा पहिले हामी सामान्य श्वासमा छौँ। नम्बर 1, सामान्य श्वास। श्वास लिँदै, श्वास छोड्दै, पुनः श्वास लिँदै एकछिन टक्क अडिने कोसिस गर्नुहोला। यसले कहाँ प्रभाव परिरहेको छ फिल गर्न सक्नुहुन्छ। पुनः श्वास छोड्दै सामान्य श्वास, पुनः श्वास लिँदै, श्वास छोड्दै, पुनः श्वास लिँदै, श्वास छोड्दै, पुनः श्वास लिँदै, श्वास छोड्दै। नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। ओम मित्राय नमः। ओम रवहे नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पुष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचे नमः। ओम आदित्य नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब हामी दुई पटक अलिकति श्वास प्रश्वासलाई मिलाएर गर्नेछौँ। नम्बर 1, सामान्य श्वास। श्वास लिँदै श्वास छोड्दै, पुनः श्वास लिँदै श्वास छोड्दै, सामान्य श्वास। पुनः श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, पुनः श्वास लिँदै, सामान्य श्वास। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। विश्राम। हाम्रो शरीर पूर्ण रूपले तातिसकेको छ। अब हामी हनुमान दण्ड गर्नेछौँ। 1, 2, 3, 4, 5। हामी यसलाई विश्राम गर्नेछौँ। पूर्ण रूपले श्वास प्रश्वास बढिसकेको छ, त्यसैले हामी एकछिन शवासनमा बस्नेछौँ। पुरा घोडालाई खोलिदिनु होला, हातलाई पनि खोलिदिनु होला। एकछिन हामी शवासनमा बस्नेछौँ। हामीले बाहिरी शरीरको एक्सर्साइज गरिसकेका छौँ। गोडाका औँलाहरू चलाइदिनुहोस्, हातका औँलाहरू चलाइदिनुहोस्, टाउकोलाई नाइ नाइ भन्नुहोस्। एकछिन आनन्दसँग पुरा श्वासलाई हेर्नेछौँ। जसरी एउटा शव ढलिरहेको हुन्छ, त्यसै गरी हामी पनि यस योग निद्रामा जाँदैछौँ, अर्थात् शवासनको महसुस गर्नेछौँ, फिल गर्नेछौँ। पुरा श्वासलाई मात्रै हेर्नेछौँ, हाम्रो श्वास कसरी गइरहेको छ, कसरी आइरहेको छ। यदि यो बन्द भयो भने के हुन्छ? अब बिस्तारै तनक्क तन्किनु होला, गोडालाई तन्काउनुहोस्, हातलाई तन्काउनुहोस्, टाढासम्म जानु होला। मजाले तनक्क तन्काउनुहोस् र दायाँ कोल्टो हुँदै बिस्तारै उठ्नुहोस्। अब हामी प्राणायाम गर्नेछौँ। सबैजना ढाड कम्मर एकदमै सिधा राख्नुहोला, आँखा बन्द, हातलाई ज्ञान अथवा ध्यान मुद्रामा राख्नुहोला। अब हामी 8वटा प्राणायाम मध्ये पहिलो प्राणायाम भस्त्रिका प्राणायाम गर्नेछौँ। पुरा ढाड कम्मर एकदमै सिधा, हातलाई ज्ञान मुद्रामा, आँखा बन्द, नाकबाट मात्रै, नासिकाबाट मात्र हामीले लामो श्वास लिनेछौँ, लामो श्वास फ्याँक्नेछौँ। मुख बन्द हुनुपर्नेछ। श्वास लिँदा विश्व ब्रह्माण्डमा भएको जति पनि शक्ति छ, ऊर्जा छ, त्यो मैले लिइरहेको छु भन्ने भान गर्नुहोला, महसुस गर्नुहोला। म स्वस्थ भइरहेको छु, ममा भएका विकारहरू श्वास प्रश्वासको माध्यमबाट बाहिर फ्याँकिरहेको छु, जीवनलाई सद्गतितिर लगिरहेको छु भन्ने कल्पना गर्नुहोला।
र एउटै सङ्कल्प गर्नुहोस्, म स्वस्थ भइरहेको छु, म स्वस्थ भइरहेको छु भन्ने सङ्कल्पको साथमा दुवै नयनहरू बन्द हुनुपर्नेछ। आँखा पुरा बन्द, ढाड कमर एकदमै सिधा, लामो श्वास लिनेछौँ, लामो श्वास फ्याँक्नेछौँ। भस्त्रिका प्राणायाम गरिरहेका छौँ। लामो श्वास लिँदा विश्व ब्रह्माण्डमा भएको जति पनि दिव्य शक्ति छ, ऊर्जा छ, पवित्रता, शान्ति र आनन्द शक्ति, जति पनि शुभ विचार छ शरीरभित्र प्रवेश गरिरहेको छु भन्ने दिव्य सङ्कल्पको साथमा गर्नुहोला। आँखा बन्द, आनन्द भावले, ढाड कमर एकदमै सिधा, मन्द मुस्कान हामीले 5 मिनट गर्नेछौँ। 5 मिनट हामी भस्त्रिका प्राणायाम गर्नेछौँ। विभिन्न शारीरिक रोगबाट, मानसिक रोगबाट, नकारात्मक सोचबाट बच्न, जीवनलाई सुखमय र आनन्दमय, उमङ्गमय र सकारात्मक सोच बनाई जीवनमा ऊर्जा भर्नको लागि हामीले भस्त्रिका प्राणायाम गरिरहेका छौँ। यसले हाम्रो फोक्सोलाई स्वस्थ बनाइदिन्छ। अहिलेको खानपान वातावरणबाट हाम्रो फोक्सोमा ब्लकेजहरू हुन सक्छ, ती ब्लकेजहरूलाई खोलिदिने काम यो भस्त्रिका प्राणायामले गरिरहेको छ। त्यसैले आनन्द भावले लामो श्वास लिनेछौँ, लामो श्वास छोड्नेछौँ। मन्द, मध्यम र तीव्र गतिमा गर्न सक्नुहुन्छ। जसको शरीर स्वस्थ छ उहाँले तीव्र गतिमा गर्न सक्नुहुन्छ, अर्थात् छिटो छिटो गर्न सक्नुहुन्छ। जो अस्वस्थ हुनुहुन्छ, जसलाई गाह्रो भइरहेको छ, उहाँले बिस्तारै बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने। यसले हाम्रो फोक्सोमा रहेका ब्लकेजहरूलाई खोलिदिने काम गर्छ, फोक्सोलाई स्वस्थ बनाइदिन्छ। आनन्द भावले ढाड कमर एकदमै सिधा हुनुपर्नेछ। योग भनेको आत्म अनुशासन, आत्मदर्शन र आत्म अनुभूति र आत्म साक्षात्कार हो। योगले नै हामीलाई जिउन सिकाएको छ, हाँस्न सिकाएको छ, रमाउन सिकाएको छ, यसरी देश विदेशसँग मेलमिलाप गर्न सिकाएको छ। हामी शारीरिक रूपबाट, मानसिक रूपबाट र आध्यात्मिक रूपबाट हाम्रो मानव मनलाई परमात्मासँग मिलाउने एउटै मात्र बाटो भनेको योग हो भन्दै अब हामी भस्त्रिका प्राणायामलाई यहीँ विश्राम गर्नेछौँ। अझै 1 मिनट छ, छिट्टो छिटो गर्न सक्नुहुन्छ। हस्, अब यसलाई पनि हामी विश्राम गर्नेछौँ। अब हामी कपालभाती गर्नेछौँ। कपालभाती गरिरहँदा अपाङ वायु मुद्रामा बस्नुहोला। यो मुद्रामा बस्दाखेरि हाम्रो सम्पूर्ण रोगको घर भनेको हाम्रो पेट हो। जबसम्म हामीले पेटलाई स्वस्थ राख्न सकिँदैन तबसम्म हामी स्वस्थ रहन सक्दैनौँ। त्यसैले हामी अब कपालभाती गर्न लागिरहेका छौँ। कपालभाती हामीले नाकबाट मात्र फुत्त फुत्त श्वास बाहिर फ्याँक्नेछौँ। र गर्न नहुने अवस्थाहरू, यदि पेटको ठुलो अपरेसन गरिरहेको छ, वर्ष दिन भयो, 6 महिना वर्ष दिन भएको छैन, महिनावारी भइरहेको अवस्था छ, धेरै ब्लिडिङ भइरहेको अवस्था छ, गर्भावस्था छ, र त्यो अवस्थामा हामीले कपालभाती गर्न मिल्दैन। अन्य अवस्थामा कपालभातीलाई जीवनसाथीको संज्ञा दिनुभएको छ गुरुले। जसरी जीवनमा जीवनसाथीको आवश्यकता पर्छ, त्यसै गरी हामीलाई हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि कपालभातीको आवश्यकता पर्छ। हामी बाहिरी शरीरलाई त योगिङ, जगिङ, सूर्य नमस्कार गरेर बाहिरी शरीरका अङ्गहरूलाई हामीले एक्टिभ बनायौँ भने अब हामीले हाम्रो शरीरका भित्री अङ्गहरू जति पनि सिस्टमहरू छ, डाइजेस्टिभ सिस्टमहरू छ, ती सिस्टमहरूलाई हामीले एक्टिभ बनाउनको लागि कपालभाती गरिरहेका छौँ।
बहन जी, कपालभाति के दौरान हनुमान चालीसा भी होता है।
ठीक है। योगले शरीरलाई पुर्याउने फाइदाहरू। शरीरमा रक्त सञ्चार प्रणालीलाई यसले व्यवस्थित गर्छ। मुटु र रगतका नलीहरूलाई यसले शुद्ध बनाउँछ अथवा सफा गरिदिने काम गर्छ र हाम्रो डाइजेस्टिभ सिस्टमलाई यसले एक्टिभ गरिदिन्छ। जसरी एउटा गाडी चलाउनको लागि इन्जिन सफा हुनुपर्छ, त्यसै गरी हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि हाम्रो शरीरका भित्री अङ्गहरू स्वस्थ हुनुपर्छ भन्दै अब हनुमान चालिसा पाठ गरिदिनु हुन गुरुलाई म हार्दिक अनुरोध गर्छु। स्वागत छ हजुर।
साहब आप कर दो। आदरणीय पटेल साहब आप कर दीजिए।
जी जी जी, नहीं बहन जी कर तो रही हैं शायद।
नहीं है।
म यो गीत गाउँ त गाउँ कि
नहीं, हनुमान चालीसा होना है। आप कर रहे हैं कि हनुमान चालीसा या किसी दूसरे से करवाएं? जी शकुन जी, आप हनुमान चालीसा बोल रही हैं क्या?
नहीं ना, नहीं, मैं नहीं है।
नहीं, चलिए पटेल साहब आप करें।
पटेल साहब का स्वागत है इस मंच में।
जी ओम बहन जी ओम। चलिए शुरू करते हैं हनुमान चालीसा। ओम प्रणाम, वंदे मातरम। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधार, बरनउँ रघुबर विमल यस जो दायक फल चार। बुद्धिहीन तन जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देव मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तेहु लोक उजागर। राम दूत अतुलित बल धामा, अंजन पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेसा, कानन कुंडल कुंचित केसा। हाथ वज्र ओ ध्वजा विराजे, कांधे मूंज जनेऊ साजे। संकट शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करबे को आतुर। प्रभु चरित्र सुनबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धर सियहि दिखावा, विकट रूप धर लंक जरावा। भीम रूप धर असुर संहारे, रामचंद्र के काज समारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हरष उर लाए। रघुपति कीन्ही बहुत बढ़ाई, तुम मम प्रिय भरत सम भाई। सहस बदन तुम रोजस गावे, अस कह श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। जम कुबेर दिगपाल जहाते,
कवि कोविद कह सके कहाते।
तुम उपकार सुग्रीव कीना, राम मिलाए राजपद दीना। तुमरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। युग सहस्त्र योजन पर भानु, लीनो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेल मुख माही, जलध लांघ गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिन पैसारे। सब सुख लहै तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोक हाँकते कांपे।
लोक हाँकते कांपे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे।
भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत वीरा।
नासे रोग हरे सब पीरा, जपत हनुमत
संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे।
कटते हनुमान छुड़ावे, सब ध्यान जो वर राम तपस्वी राजा, तिनके काज
सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा।
और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे।
जो कोई लावे सोई अमित जीवन फल पावे। चारों युग प्रताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा।
जुग परताप तुम्हारा, साधु संत के तुम रखवार, असुर निकंदन राम दुलारे।
साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्ध नौ निधि के दाता, असबर दीन जानकी माता।
अष्ट सिद्धि नव असबर दीन जानकी माता।
राम रसायन तुमरे पासा, सदा रहो रघुपति के दासा।
रसायन तुमरे पासा, सदा रहो के दासा।
तुमरो भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे।
तुमरो भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे।
अंत काल रघुबर पुर जाई, जन्म हरि भक्त कहाई।
पुर जाई जहाँ जन्म हरि भक्त और देवता चित्त न धरई, हनुमत देई सर्व सुख कर।
और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा।
संकट कटे मिटे सब पीरा, जो सुमिर हनुमत बल।
जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई।
जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई।
जो सत बार पाठ कर कोई, छूटे बंद महासुख होई।
जो सत बार पाठ कर कोई, छूटे महासुख।
जो यह पढ़ हनुमान चालीसा, होए सिद्ध साखी गौरीसा।
ये पढ़े हनुमान चालीसा, सिद्ध साखी गौरी।
तुलसीदास सदा हरि चेरा, कीजे नाथ हृदय मह डेरा।
तुलसीदास सदा हरि कीजे
पवन तनय संकट हरन, मंगल मूरत रूप।
पवन तनय संकट हरन, मंगल मूरत रूप।
राम लखन सीता सहित, हृदय बसहु सुर भूप।
राम लखन सीता सहित, हृदय बसहु सुर। सियावर रामचंद्र की जय, पवन सुत हनुमान की जय।
सियापति रामचन्द्र की जय, हनुमान जी की जय।
जय हनुमान।
ओम प्रणाम, वंदे मातरम।
ओम, बहुत सुंदर सर, ओम ओम। अब आप आगे बढ़ाएं।
हामी कपालभातीमै छौँ। अब त्रिबन्धको साथमा हामीले बाह्य प्राणायाम गर्नेछौँ। पुरा श्वासलाई बाहिर फ्याँक्नुहोला, पेटलाई भित्रसम्म लैजानुहोस्। मूल बन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध। पुनः एकपटक, पुनः एकपटक। अब यसमा हामीले नौली प्रक्रिया गर्नेछौँ। हामीले 2 गिलास मनतातो पानी खाएर आएका छौँ। त्यो पानी मार्फत हामीले सानो आन्द्रा र ठुलो आन्द्रालाई सफा गर्दैछौँ। तल माथि दायाँ बायाँ मजाले घुमाइदिनुहोस्। अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी उज्याइ गर्नेछौँ। उज्याइ घाँटीलाई घर्षण गरेर, यसले चाहिँ हाम्रो घाँटीमा भएका समस्याहरू, जसको भगभगे बोली छ र थाइरोइड जस्ता समस्याहरू, जसलाई थाइरोइडको समस्या छ, थाइरोइडको लागि चाहिँ यो मेन पोइन्ट यहाँ पोइन्टमा दबाउने अनि अङ्कुचन गर्ने, घाँटीलाई पुरा श्वासलाई खिच्ने। पुनः एकपटक जसको समस्या छ उहाँले 10-15 पटक गरिराख्नुहोला, बिहान बेलुका नै गर्दा फाइदा हुनेछ। अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी अनुलोम विलोम गर्नेछौँ। प्राणायामको राजा अनुलोम विलोम गर्नेछौँ।
दायाँ नासिका बन्द गर्न चाहिए, बायाँ नासिकाबाट श्वास फ्याँके और बायाँ नासिका बन्द गरे और दायाँ नासिकाबाट श्वास लिने प्रक्रिया। श्वास लिँदा लामो श्वास लिनेछौँ, लामो श्वास बिस्तारै छोड्नेछौँ। यसले हाम्रो टाउको दुख्ने समस्या, माइग्रेन जस्ता समस्या, पिनास, रुगा, खोकी, दम, एलर्जी जस्ता सम्पूर्ण समस्याहरूलाई यसले बिस्तारै बिस्तारै निर्मूल गरिदिन्छ। टाउको दुख्ने समस्या, पिनासको समस्याहरूलाई यसले बिस्तारै निर्मूल गरिदिन्छ। यसलाई प्राणायामको राजा मानिएको छ। आनन्द भावले गर्नुहोला। म हजुरहरूलाई भजन सुनाउने छु। लौ न अब मेरो प्रभु इच्छा पुराइदेऊ, लौ न अब मेरो प्रभु इच्छा पुराइदेऊ, छैन छैन नाथ बिना रूप देखाइदेऊ, छैन छैन नाथ बिना रूप देखाइदेऊ। लौ न अब मेरो प्रभु इच्छा पुराइदेऊ, छैन छैन नाथ बिना रूप देखाइदेऊ। मनका विकार सबै मेरो नाश गरिदेऊ, विषयमै हराइसके मार्ग देखाइदेऊ, विषयमै हराइसके मार्ग देखाइदेऊ। लौ न अब मेरो प्रभु इच्छा पुराइदेऊ, छैन छैन नाथ बिना रूप देखाइदेऊ। अज्ञान र अन्धकार अब हटाइदेऊ, अज्ञान र अन्धकार अब हटाइदेऊ। तिमीलाई पाउने प्रभु मलाई मार्ग देखाइदेऊ, तिमीलाई पाउने प्रभु मलाई मार्ग देखाइदेऊ। गोपिनी झैँ भक्ति गर्ने शक्ति मलाई देऊ, गोपिनी झैँ भक्ति गर्ने शक्ति मलाई देऊ। नाथ तिम्रो पर्छु चरण पार लगाइदेऊ, नाथ तिम्रो पर्छु चरण पार लगाइदेऊ। लौ न अब मेरो प्रभु इच्छा पुराइदेऊ, छैन छैन नाथ बिना रूप देखाइदेऊ। कृष्ण कन्हैया लाल की।
बहुत सुंदर, बहुत सुंदर, बहुत बढ़िया जी हो।
धन्यवाद। अब हामी अनुलोम विलोममै छौँ।
हामी अनुलोम विलोमलाई पनि विश्राम गरौँ। अब हामी भ्रामरी गर्नेछौँ, जसले हाम्रो भाइब्रेसनले हामीलाई सम्झिने शक्ति बढाइदिनेछ। भ्रामरी गर्नुहोला। अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। 3 पटक ओमको उच्चारण गर्नेछौँ। अब हामी एकछिन सबै ध्यानमा बस्नेछौँ। बस हामीले आफ्नो श्वासलाई हेर्नेछौँ, श्वास कसरी गइरहेको छ, श्वास कसरी आइरहेको छ। नितान्त हामीले श्वासलाई मात्रै हेर्नेछौँ। पुरा आँखा बन्द हुनेछ, ढाड कमर एकदमै सिधा। लामो श्वास लिनेछौँ, लामो श्वास फ्याँक्नेछौँ। श्वास लिँदा विश्व ब्रह्माण्डमा भएको जति पनि शक्ति छ, ऊर्जा छ, त्यो मैले लिइरहेको छु भन्ने कल्पना गर्नुहोला। एकछिन पुरा मौन रहनेछौँ हामी। अब बिस्तारै हातलाई शिरमाथि लगेर रगडिदिनु होला। तातो आइसकेको छ, आँखालाई सेकिदिनुहोस्, अनुहारको मसाज गरिदिनुहोस्। अब अलिकति कानलाई पनि तानिदिनुहोस्। कानलाई मजाले कानलाई तानिदिनुहोस्। कानको पछाडिको भागलाई अलिकति दबाब दिनुहोस्। अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामीले गोडाको एक्सर्साइज गर्नेछौँ। गोडाहरू दुख्ने, गोडाहरू झमझमाउने जस्ता समस्याको लागि गोडालाई मजाले रगडिदिनु होला। मजाले रगडिदिनु होला। नम्बर 1 मा छौँ हामी। नम्बर 1, औँलाहरू चलाइदिनु होला। गोडा तनक्क तन्किनु पर्नेछ, जसले हाम्रो गोडा दुख्ने समस्या, गोडा दुख्ने समस्या, गोडा झमझम हुने समस्यालाई यसले बिस्तारै बिस्तारै निर्मूल गरिदिन्छ। श्वास लिँदै श्वास छोड्दै तनक्क तन्काउनुहोस्। अब हामी नम्बर 3 मा छौँ। गोल गोल घुमाइदिनुहोस्। 1 2 3 4 5, विपरीत। 1 2 3 4 5। यसलाई पनि हामी विश्राम गरौँ। अब हामी चक्क पिसासन गर्नेछौँ। जाँतो पिसेको एक्टिङ गर्नेछौँ। 1 2 3 4 5 6 7, विपरीत। 1 2 3 4 5 6 7। यसलाई पनि विश्राम गरौँ। अब हामी एकछिन लौका आसन यसरी बस्न नि सक्नुहुन्छ। यसले हामीलाई एकदमै फाइदा पुर्याउनेछ मोटापाको लागि। पुनः एकपटक विश्राम। अब अलिकति गोडालाई फैलाइदिनु होला। गोडालाई फैलाइदिनुहोस्, दायाँ बायाँ मजाले चलाइदिनुहोस्। यसले हाम्रो मोटापाको लागि एकदमै फाइदा पुर्याउनेछ। अनियन्त्रित रूपमा लागेको बोसोलाई यसले बढ्न दिँदैन। बिस्तारै बिस्तारै हामीलाई हाम्रो शरीर अनुसार वेट बनाइदिनेछ, हाइट अनुसारको वेट बन्नेछ। श्वास लिँदै श्वास छोड्दै मजाले जति सक्नुहुन्छ पछाडिसम्म लैजानुहोस्। यसलाई पनि विश्राम गर्नुहोला। दायाँ बायाँ नमन गर्नुहोस्। यदि सक्नुहुन्छ, शरीरले साथ दिन्छ भने भूनमन पनि गर्न सक्नुहुन्छ यसरी पुरै। अब यसलाई पनि विश्राम गरौँ। अब हामी बटरफ्लाई आसन गर्नेछौँ, अर्थात् पुतली आसन गर्नेछौँ। पुतली आसन गरिरहँदा हामीले हाम्रो ढाड कम्मर दुख्नेहरूको लागि पनि यसले फाइदा पुर्याइदिन्छ। महिलाहरूको पाटेघर सम्बन्धी समस्या, युरिन इन्फेक्सन हुने जस्ता समस्या र पुरुषको लागि प्रोस्टेट ग्ल्यान्ड बढ्न दिँदैन। यसले धेरै फाइदा पुर्याउँछ। त्यसैले घरमा आराम गर्न बसिरहेको बेलामा, टिभी हेर्न बसिरहेको बेलामा पनि यो आसन गर्नु अति नै जरुरी हुन्छ। हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि यसले धेरै फाइदा पुर्याउँछ। हामी यसरी भर्चुअल मञ्चबाट देश विदेशबाट यसरी जोडिएर योग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। हजुरहरू समक्ष यसरी क्लास लिन पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। आनन्द भावले गर्नुहोला। गोडाहरू अगाडि जान सक्छ, आफूतिर खिच्नुहोला। ढाड कम्मर एकदमै सिधा, मन्द मुस्कान, अनुहारमा मुस्कानको साथमा गर्नुहोला। जब हाम्रो अनुहारमा मुस्कान हुन्छ तब हामी कहिल्यै पनि दुखी बन्न सक्दैनौँ। सदैव खुसी हुन सिकेका छौँ। हामीले योग मार्फत जीवनलाई परिवर्तन गराइरहेका छौँ। यसले मस्तिष्कलाई सफा गर्ने काम गर्छ, मनलाई स्वस्थ बनाइदिन्छ। हामीले योग गरेर मात्र हुँदैन, खानपिनलाई पनि हामीले ख्याल गर्नुपर्छ, आहार विहारलाई पनि हेर्नु अति नै जरुरी छ। त्यसैले आनन्द भावले गर्नुहोला बटरफ्लाई आसन।
गोडा अगाडि जान सक्छ, आफूतिर खिच्नु होला। अब हामी यसलाई पनि विश्राम गरौँ। अब हामी एकछिन किसान आसनमा बस्नेछौँ। यो चाहिँ हामीलाई थकै लागिसकेपछि यो आसनमा बस्दाखेरि हामीलाई एकदमै आराम भएको महसुस हुनेछ। रातरानी फुले झैँ साँझमा, हामी फुल्यौँ योगाको माझमा, मनको रहर योगालाई फैलाउने हाम्रो रहर भन्दै अब यसलाई हामी विश्राम गर्नेछौँ। अब हामी कम्मरदेखि माथि हाम्रो हातहरूको एक्सर्साइज गर्नेछौँ। हात, जसको हात दुख्ने समस्या, हात झमझमाउने समस्या छ, यो भाग झमझमाउने समस्या छ, उहाँहरूको लागि यसले एकदमै फाइदा पुर्याउनेछ। मजाले औँलाहरूलाई चलाइदिनुहोस्, औँलाहरूलाई चलाइदिनुहोस्। अब मुठी पार्दै खोल्दै मुठी पार्नुहोस् यसरी। अब हामी यसरी घुमाइदिनेछौँ। 1 2 3 4 5 6 7, विपरीत। 1 2 3 4 5 6 7, दायाँ बायाँ तल माथि दायाँ बायाँ मजाले गर्न सक्नुहुन्छ। अब हातलाई कहीँ यसरी राखिदिनुहोस्। नमस्कार जस्तो गरेर श्वास लिँदै पछाडिसम्म जानुहोस्। 1 2 3 4 5, अगाडिबाट 1 2 3 4 5, तल माथि। अब हातलाई, दायाँ हातलाई बायाँ हातले समाइदिनुहोस्, लक गरिदिनुहोस्, जानुहोस् माथि। सिधा हात सिधा हुनुपर्नेछ, दायाँतिर जानु होला। एकछिन टक्क अडिने कोसिस गर्नुहोस्। यसले कहाँ प्रभाव परिरहेको छु महसुस गर्न सक्नुहुन्छ। श्वास छोड्दै बिचमा पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा पुनः श्वास लिँदै विपरीत। अब हातलाई यसरी लक गरिदिनुहोस्। हातले शिरलाई, शिरले हातलाई घचेटा घचेट, भाइब्रेसन आओस्। 1 2 3 4, अगाडिबाट 1 2 3, दायाँ कञ्चट। 1 2 3, पुनः विपरीत। 1 2 3 4। अब यसलाई पनि विश्राम गरौँ। अब हामी 11 नम्बरमा छौँ। श्वास लिँदै श्वास छोड्दै मजाले कुमलाई घुमाइदिनुहोस्। 1 2, समय कति छ हेर्नु होला। 3 4 5 6 7, विपरीत। 1 2 3 4 5 6 7, विश्राम। अब हामी ग्रीवा शक्ति विकास नम्बर 12, श्वास लिँदै पछाडिसम्म जानुहोला। ठुलो ठुलो आँखा बनाएर एकटक हेर्ने कोसिस गर्नुहोला। श्वास छोड्दै बिचमा पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा। कुनै घाँटीको समस्या छैन भने तल माथि, दायाँ बायाँ गोलो गोलो घुमाइदिनु होला। अब अब हामी यसलाई पनि विश्राम गर्नेछौँ एकछिन। अब हामी आँखाको एक्सर्साइज गर्नेछौँ। आँखालाई मजाले झिमझिम गर्नु होला 20 पटकसम्म। 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आउनुहोस्, अब पुरा आँखा खोलिदिनुहोस्, ठुलो आँखा पार्नुहोस्। दायाँ बायाँ सिलिङ जमिन, दायाँ बायाँ सिलिङ जमिन, दायाँ बायाँ सिलिङ जमिन। यसले हाम्रो आँखाको रोशनी बढाइदिनेछ। आँखामा आउने समस्यालाई यसले बिस्तारै निर्मूल गरिदिनेछ। एकछिन हामी त्राटक विधिमा जाउँ। बुढेौलाको टुप्पामा एकछिन हेरिराखौँ। आँखा पिरो हुनेछ। जब आँखा पिरो हुनेछ तब हाम्रो आँखाको रोशनी बढ्नेछ। अब बिस्तारै दुवै हातलाई रगडिदिनुहोस्, आँखालाई सेकिदिनुहोस्, मुहारको मसाज गरिदिनुहोस्। अनुहारमा मसाज गर्दाखेरि अनुहारमा तेज प्रकाश बढ्नेछ भन्दै अब हामी यसलाई विश्राम गर्नेछौँ। अब हामी मण्डुकासन गर्नेछौँ। मण्डुकासन वज्रासनमा बस्नु होला। यसरी पुरा श्वासलाई बाहिर फ्याँकिदिनुहोस्, पेटलाई भित्रसम्म लैजानुहोस्, दबाब दिनुहोस्। एकछिन टक्क अडिने कोसिस गर्नु होला। 1 2, हजुरहरू कपालभाती गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आउनुहोस् माथि पुनः एकपटक। यसले सुगरको लागि एकदमै फाइदा पुर्याउनेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसको दोस्रो पोज। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आउनुहोस् माथि। अब हामी शशक आसन गर्नेछौँ, जुन आसनले हामीमा भएको रिस, राग, अहमता जति पनि नकारात्मक तत्त्व छ त्यसलाई हटाइदिनेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आउनुहोस् माथि। अब यसलाई पनि हामी विश्राम गर्नेछौँ। अब हामी दण्डासनमा बसेर वक्रासन गर्नेछौँ। घुँडालाई मजाले फोल्ड गरिदिनुहोस्। पेटलाई जसरी कपडा निचोरिन्छ त्यसै गरी पेटलाई निचोरिदिनुहोस्। यसले ग्यास्ट्रिक जस्ता समस्याहरूको लागि एकदमै राम्रो गर्छ, मोटापाको लागि एकदमै राम्रो गर्छ। हजुरहरू कपालभाती गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आउनुहोस् विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसलाई पनि अब हामी विश्राम गर्नेछौँ। अब हामी गौमुख आसन गर्नेछौँ। दायाँ गोडामाथि यसरी बसिदिनु होला। जुन गोडामाथि चाहिँ त्यो हातलाई माथिबाट पछाडि लगेर लक गरिदिनुहोस्। यसमा पनि हजुरहरू कपालभाती गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आउनुहोस् विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी पेटको बलले, समय छ सर, टाइम कितना टाइम है हजुर?
4 minutes remaining. 5 minutes remaining. 5 minutes
कितना मिनट?
remaining.
5 minute, 5 minute
5, 5.
अगले 5 मिनट, ओके
अभी है। हाँ।
ठीक है। तो पेटको बलले नम्बर 1 2 3 4 5 6 7। अब दुवै गोडाले 1 2 3 4 5। विश्राम। यसलाई पनि विश्राम गर्नेछौँ। अब हामी पूर्ण भुजङ्गासन। श्वास लिँदै एकछिन टक्क अडिने कोसिस गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब दुवै हातलाई फैलाइदिनुहोस्, दुवै गोडालाई फैलाइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। पुनः विपरीत। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसलाई पनि विश्राम गरौँ। अब हामी कोब्रा आसन गर्नेछौँ। 1 2। यसलाई पनि अब हामी विश्राम गर्नेछौँ। धनुर्धर आसन। यो चाहिँ हामी प्याकेजबाट बाहिर गइरहेका छौँ। एकछिन टक्क अडिने कोसिस गर्नुहोला। जय हनुमान की जय। यसलाई पनि अब हामी विश्राम गर्नेछौँ। अब हामी सर्वासन गर्नेछौँ। हातलाई गोडाको थाई मुनि राखिदिनु होला। गोडालाई तनक्क तन्काइदिनुहोस्। श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। पुनः विपरीत गोडा। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै गोडा। 1 2 3 4 5 6 7 8 9 10। अब हामी दायाँ हात बायाँ गोडा। 1 2 3 4 5 6 7 8 9 10। विपरीत। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै हात पछाडि ल्याएर लक गरिदिनुहोस्, तनक्क तन्किनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यसलाई पनि अब हामी विश्राम गर्नेछौँ। अब हामी एकछिन बालासनमा बस्नेछौँ। बालासन विपरीत। अब यसलाई पनि हामी विश्राम गर्दै ढाडको बलले एकछिन मात्रै गर्नेछौँ। हामीसँग समयको अभाव छ, त्यसैले मर्कटासन। श्वास लिँदै एकछिन टक्क अडिने कोसिस गर्नुहोला। यसले मोटापाको लागि, ढाड कम्मर दुख्नेहरूको लागि अचुक औषधि मानिएको छ। श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, पुनः श्वास लिँदै विपरीत, श्वास छोड्दै बिचमा, श्वास छोड्दै पुनः विपरीत। अब यसलाई पनि विश्राम गरौँ। यसको दोस्रो पोज। दायाँ गोडाको कुर्कुच्चालाई बायाँ गोडाको गोडाले छुने कोसिस गर्नुहोला। यसले कति प्रभाव पर्छ फिल गर्नुहोस्। आफ्नो शरीरको डाक्टर स्वयं आफै हुनुहुन्छ, फिल गर्नुहोला। अब हामी यसलाई पनि विश्राम गर्नेछौँ। गोडालाई टनक्क तन्काएर सिधा 90 डिग्री, 100 डिग्री, 90 डिग्रीमा उठाइदिनुहोस्। नम्बर 1, एकछिन टक्क अडिने कोसिस गर्नुहोला। श्वास छोड्दै जमिनमा, पुनः श्वास लिँदै विपरीत गोडा, श्वास छोड्दै जमिनमा, पुनः श्वास लिँदै, श्वास छोड्दै, पुनः श्वास लिँदै, श्वास छोड्दै। अब दुवै गोडा एकछिन टक्क अडिने कोसिस गर्नुहोला। श्वास छोड्दै जमिनमा, पुनः श्वास लिँदै, श्वास छोड्दै। अब हामी सिधै पाद वृत्तमा जानेछौँ। गोडालाई गोलो गोलो घुमाइदिनुहोस्। 1 2 3 4 5, विपरीत। 1 2 3 4 5, पुनः विपरीत गोडा। 1 2 3 4 5, विपरीत। 1 2 3 4 5। अब दुवै गोडा। 1 2 3, पुनः विपरीत। 1 2।
जी हेलो।
हेलो,
जी आदरणीय शकुन बहन जी, आवाज आ रही है मेरी?
आ रही है।
जी हाँ, आ रही है ना। तो 6:45 हो गए हैं। हम अभी आप विराम देंगे, सिंहासन हास्यासन कराएंगे और करा दीजिए।
ठीक है। अब इसको विश्राम करना चाहिए। अब हम सिंहासन करेंगे। सिंहासन शुरू करो। अब मैले एउटा जोक्स भन्ने छु। मैले त्यो जोक्स नै बिर्सेछु।
2 महीना तो आदमी उपवास भी करे तो ना मरे।
ठिक छ, अब हामी सबैजना हाँस्नेछौँ एकैपटक। सुरु गरौँ।
योग करो, वैसे भोजन करो और
और जोर से, और जोर से हंसिए, हास्यासन।
एनर्जी हो जाती है, तो ट्रांसफॉर्मेशन शुरू हो जाता है। क्या के बाद में क्या है, यहीं पर आपकी।
अब हामी शान्ति पाठ गर्नेछौँ र आजको यस बिहानी सत्रलाई यही समापन गर्नेछौँ। सुरु गरौँ। ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, रुखदय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, सर्वं शान्ति, शान्ति देव शान्ति, सामा शान्ति। ओम शान्ति शान्ति शान्ति। ओम। धरती माताको नमन गर्नु होला। धरती माता की जय, सच्चिदानंद स्वरूप भगवान की
जय, जय,
भारत माता की
जय,
जय,
नेपाल आमा की जय, आजको आनन्द की
जय, जय।
अब हम
शकुन माता की, शकुन माता की जय।
जय।
रहे लोग रहे निरोग।
बहुत सुंदर, बहुत सुंदर।
जोरदार तालियां हो जाए आदरणीय बहन शकुन के लिए।
बहुत सुंदर, बहुत सुंदर।
अन्तिममा सबजना के लिए बहुत बहुत धन्यवाद दिन चाहती हूँ। आप लोग का मेरा क्लास कैसा लग रहा है, भूल चूक हो गया तो मुझे माफ करना चाहिए।
जी शकुन बहन जी, बहुत सुंदर क्लास रही आपकी।
बहुत सुंदर, बहुत अच्छी।
बहुत बहुत धन्यवाद और योगाहार परिवार की तरफ से आपका आभार और अभिनंदन भी कि आप योगाहार कार्यक्रम में आज अपने सेवा दी। इसी तरह आप जुड़े रहिए और भी अपने नेपाल से जो भी बहन भाई होंगे योगाचार्य, योग शिक्षक, उनको भी आप अपना परिवार समझ के आमंत्रित करिएगा। बिल्कुल। तो मैं अब यहीं पर योग सत्र के लिए विराम देती हूँ और मैं द्वितीय सत्र की तरफ चलते हैं। तो आज द्वितीय सत्र के लिए मैं आदरणीय श्री पवन कुमार सर, पतंजलि जैविक अनुसंधान केंद्र हरिद्वार से मैं उनको करती हूँ।